कुहिरो लागेर, झप्सी लागेर, शीतलहर चलेर भएको छ गाउँघरमा। अब हजुरहरूलाई हाम्रो गाउँघरमा स्वागत अभिवादन गर्दै तपाईहरूलाई देखाउन गइरहेको छु हाम्रो गाउँघरको अवस्था। आकाशबाट चाहिँ पानी जस्तो सिमसिम सिमसिम पनि परिरहेछ, सायद शीत हुनुपर्छ यो। आगो यसरी बाल्दै आगो ताप्दैछौँ। खोइ त आगो बल्यो नि त, आगो बल्यो नि त।
हजुर
यहाँ आगो बाल्दै अनि गाउँघरको ताजा अवस्था चाहिँ यस्तो छ, खालि आगो बाल्ने ताप्ने यस्तै चलिरहेछ है त।
बाबालाई दिएन
बाख्रालाई तातो खोले,
यस्तो दुष्ट पुष्ट भइसक्यो, ठोकिदिनु भन्नु भयो तर 500 रुपियाँ मात्र लाग्छ।
आधा मलाई आधा त यानी मायालाई, ओ आधा मलाई आधा त यानी मायालाई। ओहो, यहाँ पनि चारो यहाँ रेडी छ, अब यो लिएर जानुपर्ने हुन्छ मैले। ओ आधा मलाई आधा त। ओहो, रुबिन धेरै दिन पछाडि आइपुगेको रहेछ। ओ रुबिन हिले।
के हो बिहा हलै छ नि।
ए हो, आगो तपाई भइरहेको रहेछ।
तातो पानी छ भने छोड्दै
अनि हजुर के छ हालखबर?
के हो बाउ, जाडो छ, यो जाडोको मौसममा चिसो लागिरहेछ, आगो बालिएछ, तापेछ। हजुर के हो?
ठिकै हो, जाडोको विशेषता चाहिँ होइन। अनि कहाँ के छ त,
त्यहाँ घर उ काम गर्न जाने आज।
कता? उतै? ए रुबिन चाहिँ त्यो लानतिर बसेर काम गरिरहेछ।
जाने साले पसिन भनेको थियो, बस्नु लाग्यो बस्नु जान आँटेको कराएर बसेको आज जान्छ,
ए अनि यहाँ के भन्नु मन लाग्छ?
आज जाने।
ए आज काम फेरि काममा जानुपर्ने छ भन्दैछ।
भाइले पनि बस्नु भनिरहेको छ, मन्दिर अहिले मार्छ गरेर।
ए अनि ज्वाइँहरू घरमै छन् कि गइसक्यो ढल्केतिर? यता पनि आगो तपाई भइरहेको छ। यता दाजुहरू अनि भौजी सब।
ओ बाबु, अब त भिडियो बनाउन थाल्यो। अब कान्छाले के काम छ?
के छ भौजी, ठिक छ भौजी?
ठिक छ नि, अब झन् नजदिकैमा आउँछ।
आरो तोरी गेलु तिनु गोडे भौजी के स्वागत है हमरा और के भिडियो में।
ठिक छ सबै। ठिक छ, स्वागत गर।
भिडियो सब के पैसा दे अहाँके।
कता से?
पैसा त दिन्छ नि, त्यही भएर भिडियो गर्छ नि त। फोकटमा को परेसान हुन्छ त?
ए खोइ कहाँ पैसा आए त भइहाल्छ नि त फेरि।
आउँछ नि, बिस्तारै आउँछ पैसा, थाहा छ नि।
भौजीलाई थाहा रहेछ नि त, अनि त्यस्तो हुन्छ नि त। अनि हाम्रो बिचको भाउजूको के छ खबर?
अहिले कतै लाइक होस्, धीरे धीरे।
बिचको भाउजूको हालखबर चाहिँ भन्नु न।
धेरै धेरै रे
ल भौजी,
मोबाइल बजै छै तोरा रसे रसे गे रसे रसे।
छोराको मोबाइल भए पो हेर्नु त।
भौजी त गाना छ हौ गवैया त।
अझै गाना गाउनु भन्नु न,
मलाई भन
लु त आँस्यो गाउ त।
अझै गाना गाउनु भन्नु न त
ल
रसे रसे गे रसे रसे
भनिहाल्छ।
भौजी त
राति कुरा गरेको,
भौजी।
रसे रसे मोबाइल में से पैसा होता रसे रसे अथी कथी
राति भयो कुरा।
ए
भिडियो बनबै है हमर कच्छा दियर
त सब हालचाल बताउन त।
सबके हालचाल ठिकै है, सब गोराके सब बढ़िए।
जाड़ होइ छै।
कते हँसी लागल है, घाम नहीं उगै है, कथी करू अब आगो बालेर बसेको नि हामी के गर्नु
है। ए ए ल यस्तै छ माघको जाडो।
अब यो धुवामा होइन हट्टासँगले
आहो त।
किछो कहेला चाहै छी अपने भौजी?
नहीं कह चाहै छी।
आफ्नै मन के बात
मन के बात सब।
आफ्नो मन के बात त के भन्नु, आगो तापिरहेको छ बसेर त्यति हो।
हाम्रा I love you कहे कि चाहेछ कि।
अहिले म मारिदिन्छु नि
ओठेले के के भन्छ।
ओठे।
ल भाउजूहरूको रमाइलो कुराकानी प्लस यता देवरहरूको अलिकति होइन।
रमाइलो कुरा
ल हाम्रो भाउजूहरू आगो तापेर बसिरहनु भएको छ होइन। हजुरहरू जहाँ भए पनि देखिरहनु भएको होला, अहिले झप्सी परेर भाउजूहरूसँग यसो हाँसी मजाक गर्दै बसेर आगो तापेको थियो।
ले पैसा
अब हाम्रो नेपालमा चाहिँ अहिले यसो जाडो छ, अब बाहिर देशमा झन् कति जाडो होला। हाम्रो दाजुभाइ दिदीहरू कति अब होइन त्यो कठिएर बसेको होला भन्ने कुरा चाहिँ त्यो कुरो मलाई पनि थाहा होला।
मनिष म यहाँ जोख्ने दाइ पनि
यी अब आफैलाई त कठिरहेछ। अनि त्यहाँदेखि त्यही हो।
खोइ यता हेर्नु
अनि हाम्रो यहाँ युवा ठिटाहरू आइसकेको छ।
ल त ल,
यसो युवा ठिटाहरूसँग अलिकता केही कुरा
होइन युवा ठिटाहरू अब यिनीहरूको जाडो त केले खाइन्छ भन्छ नि
ए त्यो यिनीहरूको युवा ठिटाको जाडो त खै पहिलाको बुढापाकाले भन्थ्यो बाख्राले खान्छ भनेर,
यहाँ आइज त आऊ कि आऊ
है।
त्यही होला जस्तो लाग्छ होइन।
ल त ल हो। ए ल, केटाहरू पनि अब आगो ताप्दैछ। अहिले चाहिँ म घरमा आइपुगिसकेको छु, गाउँघर घुमफिर गरिवरी। अन्त यहाँनिर यो तोरीको देख्न सक्नुहुन्छ, तोरीलाई चाहिँ व्यवस्थापन गर्नलाई यहाँ काम भइरहेछ। अनि अलिअलि फलेको थियो तोरी पनि भएको थियो, त्यसैलाई यहाँ कुटपिट गरेर चाहिँ यहाँ यसरी अब यो चाहिँ ओल्नु पर्ने छ यो खोस्टा। ल गाइजहरू, अब अलिकति काम चाहिँ भ्याइयो। अनि त्यस पछाडि अब चाहिँ अहिले चाहिँ 9:30 बजिरहेको छ बिहानको। यसो खाना तातातै खाना सेवन गर्दा राम्रो हुन्छ। म चाहिँ खाना सेवन गर्न लाग्दैछु। अब यता भात, यता दाल, यता के छ, यता भुजिया प्लस भुटेको खोर्सानी, अनि यता साग। ल हजुर, अब तातो तातो दाल भात तरकारी भुजिया चट्टसँगले खाइदिनु पऱ्यो है त। चिसो छ, एकदम जाडो छ। आहा, मिठो पिरो। खानापिना चाहिँ एकदम तात तातै खानापिना खाइयो। र आज चाहिँ माघ 7 गते बितिसक्यो। गाइजहरू टायर गाडा लिएर आफ्नो काममा लागिसक्नु भएको छ। हलो छ, भाँडाकुँडाहरू छ, ढाकी छ। अब चाहिँ उखु रोप्ने भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। ल साथीहरू, अहिले चाहिँ 11:15 बजिसकेको छ बिहानको। अनि म चाहिँ अब यसो खोलातिर वनपाखातिर निस्कँदैछु, हेर्दै गर्नु होला के के हुन्छ। गाइज, हामी चाहिँ अहिले यहाँ आइसकेका छौँ। माछोलाई अब एक फेर चाहिँ हामी यहाँ ट्र्याप हाल्छौँ माछोलाई। अनि मसँग को को हुनुहुन्छ हेरौँ है त अब।
ए झुन्डे मारेछ नि,
ल आफ्टर लङ टाइम है त।
छ नि त्यति छ पानी यार यहाँ।
ल जेठा साहब, तपाईँलाई welcome छ है त।
हजुर हजुर सर, यहाँनिर अब यसो जङ्गल घुम्नु भनेर आएको हामीहरू त, यसो माछा साछा मारौँ भनेर। यो दहमा अस्ति नै धेरै माछाहरू देखेको थिएँ हामीले, तर माछा त रहेछ ज्वाइँ, यहाँ त दमकलै हाल्नुपर्ने रहेछ।
है अँ त
यसरी यहाँदेखि पानी काटेर यहाँदेखि पैनी बनाएर साइड साइडमा पानी उहाँ झारिदिने हो।
त्यही त।
उहाँ झारेपछि अनि यो पानीलाई थुनेर उता फर्काएपछि यसलाई दमकल लाउनुपर्छ।
हजुर है, त्यस्तो हिसाबले।
दमकल लगाएपछि यहाँनिर माछा किरिप्प मर्छ। अनि त्यहाँदेखि धेरै त निस्किँदैन, 3-4 किलोसम्म माछा निस्किन्छ यहाँबाट।
ल
हिले गँगैटा खस्रेहरू यो माछाहरू चाहिँ।
ल जेठा साहब, आज चाहिँ अब दमकल छैन, आज हामीले यो ट्र्याप बनाएर ल्याएको छौँ होइन।
हजुर हजुर हजुर,
यसैलाई हामी यहाँनिर मकैको पिठो लाएर यसैलाई हालिदिनु पर्ला जस्तो छ।
यो यसैलाई हाल्नुपर्छ, आज यसैलाई हाल्नुपर्छ।
अनि जेठा साहब पनि हिजो अस्ति कता हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, हाम्रो भ्लगमा अलिकति आउनु भएन, के छ अलिकति?
हिजो अस्ति म अलिकता धेरै बिजी थिएँ, अब भागदौड अब यताउति नागरिकताको चक्करमा हिँडेको थिएँ होइन।
त्यही भागदौडमा हिँडेको हिँडेको छु। आज यसो आज पनि जाउँ भनेर सोचेको थिएँ। अब ज्वाइँ साहब आउनुभयो, त्यहाँदेखि फेरि ज्वाइँ साहबलाई छोड्नु मन लागेन।
एकदम
यसो जङ्गलतिर भनेपछि मलाई एकदम रमाइलो लाग्छ, त्यही कारणले आज जङ्गलसङ्गल यसो घुम्नु आएको ज्वाइँ जेठानो मिलेर।
दामी।
अब भ्लोग स्लोग पनि अलिअलि बनाएर अब यहाँनिर चाहिँ यसो घाँस दाउरा अलिअलि काटेर चाहिँ यहाँ चाहिँ माछा मार्नुपर्छ ज्वाइँ नुहाएर।
माछालाई हुन्छ। ल
कम्मरभन्दा माथि पानी रहेछ यहाँनिर, दह रहेछ, यसमा धेरै माछा छ।
ल त ल जेठा साहब सुरु गरौँ है त अब यसमा।
हुन्छ।
ल साथीहरू, अब हामीले चाहिँ यस्तो ट्र्याप बनाएको छौँ। अब यो भित्र चाहिँ हामी मकैको पिठो, त्यस पछाडि यहाँ हामीले यो भुजा पनि ल्याएको छौँ, यो पनि हाल्छौँ माछोलाई चारो। हामीसँग तिनवटा बोतलहरू छन्। यसैलाई चाहिँ हामीले यहाँनिर माछोको एउटा ट्र्याप बनाएको छौँ चट्टसँगले। अब यो यहाँनिर पुवालो बनाएर हामीले यो मिनी वाटरको चाहिँ चट्टसँगले बनाएको छौँ। अब यो भित्रमा हालेर अलिकति पानी हालेर अनि त्यहाँबाट यही दहमा हामी राखिदिन्छौँ है त। अनि यहाँ चाहिँ यो पिठो हो, मकैको पिठो। अनि यो अलिअलि यसमा हालिदिने यसरी क्या,
हजुर
धेरै पनि हाल्न परेन। यो चाहिँ मकैको च्याख्ला, मकैको पिठो भनौँ न।
हजुर हजुर हजुर।
यसो चट्ट अनि
यसको बिर्को खै? हजुर, बग्दैन, भित्र जाने रहेछ। यो एउटालाई चाहिँ
एउटा ऊ त्यो भित्र हालिदिनु पर्थ्यो
हजुर त्यही भित्र हाल्नु।
चिसो पानीमा जेठा छ, चिसो पानीमा फेरि डुब्यो यार, फेरि त्यही त बिमारी पर्ने हो कि।
धेरै चिसो छ पानी। हजुर, फेरि रुगा मर्की लाग्ने हो कि।
ल तिनवटा हामीले ट्र्यापहरू हालिदिइसकेका छौँ। अब माछा के कति पर्छ
सानो सानो माछाहरू त पुरा आइरहेछ। बाक्लो झोल, अब पातलो झोल चाहिँ अब एकछिनमा आउला भित्र।
है। ए मसिनो भुरा माछा चाहिँ स्याउती आउनु थाल्यो। अब हेरौँ ठुलो माछा चाहिँ पर्छ कि पर्दैन है।
हजुर
अर्को ऊ वहाँनिर पनि मसिनो त झ्यामिसकेको छ, हेर्नु होला।
हजुर
अब के कति पर्छ माछो त्यो चाहिँ हामी भरे तपाईँहरूलाई देखाउँछौँ होइन जेठा साहब।
हजुर हजुर।
A few moments later. Two.
ल गाइजहरू, हामी चाहिँ एक आधी घन्टापछि आएर अब फेरि यहाँ ए
छैन, सानो सानो परेछ, परेछ यार, मसिनो परेछ।
हो भाँडो पो ल्याउनु पर्ने रहेछ नि
हजुर, यसलाई अझै राख्नु जो अहिले पर्दैन यो, अझै परोस्।
हो।
हेर्नु
मसिनो मसिनो डेडिया माछा पो छ त,
होइन, सेती माछै हो।
सेतीहरू हो।
हो, सेती माछा बच्चाहरू हो।
ए त्यसलाई त्यहीँ हालिदिनु जेठा साहब।
छैन।
जाँड जस्तो भएर बस्यो खोइ त नि, माछै छैन त्यसमा त।
हजुर
अरे सेतो माछा खुट्टामा चेपेर बस्यो। लु माछो चाहिँ खुट्टामा चेपेर आयो, तर ट्र्यापमा त परेन जेठान साहब।
हजुर, यो माछालाई ट्र्यापमै हालिदिनु।
हो
हजुर, निस्किँदैन।
ट्र्यापमै हाल्नु।
हजुर
ल माछाको ट्र्यापमा पनि मसिनो माछा बाहेक परेन होइन जेठान साहब।
हजुर हजुर, एकदम भुजुरी माछा पर्यो। ठुलो माछा चाहिँ चलाक हुँदो रहेछ खोलाको, त्यो माछा चाहिँ नपर्ने रहेछ। डेढियाहरू माछा चाहिँ धेरै आउँदो रहेछ ट्यागमा।
ल अब हामी दुखित भयौँ आज पनि होइन जेठान साहब।
आज पनि दुखित भयौँ। अब अलिअलि यसो कुची काटेर घरतिर लाग्ने हो।
ल
त्यसलाई भोलि आएर हेर्नुपर्छ।
ल गाइजहरू, हामी चाहिँ अब यता वनतिर आएको थियौँ, खोला पनि यसो हेऱ्यौँ। माछाको लागि स्पेसल हामीले ट्र्याप पनि लगायौँ, तर माछा चाहिँ मसिनो माछा चाहिँ बाहेक अरू परेन। अनि यहाँनिर चाहिँ थोरै यो खर पनि काट्यौँ, देख्न सक्नुहुन्छ खर काट्यौँ।
अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ, होइन जेठा साहब?
हजुर हजुर।
ल
अब यसो माछा साछा मार्न आएको, माछा पनि परेन, सानो माछा पऱ्यो, एकदमै लास्टै बोर हुन थालेर अब यसो घरतिर लाग्नु पर्यो है।
ल
अब भोलि आउनुपर्छ यो ट्र्याकमा हेर्नु चाहिँ कतिको फस्दो रहेछ, भोलि यति नै खेर आएर हेर्नुपर्छ।
ल ल गाइजहरू, आजको दिनचर्या पनि बिति नै गयो। अनि साँझ परेपछि चाहिँ अलिअलि घाम लागेको छ। अनि त्यो आजको दिनचर्याको बारेमा भिडियोहरू हेरिहाल्नुभयो तपाईँहरूले, कता कता गयौँ के के गऱ्यौँ भन्ने हिसाबले। अनि जङ्गलबाट चाहिँ हामी घर आइसकेका छौँ। घर आइवरी घरमा पनि अन्य काम धन्दाहरू भ्याइसके। अनि त्यस पछाडि चाहिँ अब यसो भिडियो इन्ड गर्नुपर्ने भएको हुँदाखेरि त्यही हो, आजको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। फेरि भेट्नेछौँ हामी नेक्स्ट टाइम है त।